हामी त्यही मेरो पार्टी तेरो पार्टी रासपाले काम गरेन, 5 वर्षभित्र स्विजरल्यान्ड हुन्छ। यिनले बिगारे सिस्टम, यिनले 35-40 वर्ष बिगारे देश, बालेन आएर 2 महिनामा बन्छ भने, 2 महिनामा बन्नुपर्ने, 2 महिनामा घर घरमा दुई महिनामा स्विजरल्यान्ड हुनुपर्ने, 2 महिनामा यिनले घर घरमा ग्यासका पाइप जोडिदिनु पर्ने यिनलाई।
हर्कले राजीनामा मागिसके। इतिहासकै फेलर खोपाको देउता बोल्लान्, पशुपतिमा महादेव बोल्लान्, नेपालको प्रधानमन्त्री बालेन शाह चुइक्क बोलेनन्। जस्तो सरकारको नीति तथा कार्यक्रममा संसदमा पनि सम्बोधन नगरी बालेन शाह टाप दिए। आज गणतन्त्र दिवसको दिन पनि राष्ट्रपति बोल्नुभन्दा पहिला अगाडि नै शुभकामना मन्तव्य नदिई टाप दिए। यो विषयलाई कसरी लिनुभएको छ?
अब यस्तो छ, अब देशको एउटा अभिभावक, देशको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति, 182 सिटको प्रधानमन्त्री होइन। अब तपाईँको अब मान्छेहरू भन्छन् कि तपाईँले अहिले भन्नुभयो ढुङ्गा बोल्ला तर बालेन बोल्दैनन्, महादेव बोल्लान् तर बालेन बोल्दैनन् भन्ने कुरा गर्नुभयो।
पशुपतिका महादेव बोल्लान्।
देशको एउटा प्रधानमन्त्री बोल्नुपर्छ या काम गर्नुपर्छ? मलाई यसको आन्सर दिनु त। देशको प्रधानमन्त्री बोल्ने हो कि काम गर्ने हो? बोल्ने कुरा, भाषण गर्ने कुरा पुराना नेताले गरिसके क्या, अबको युवाले त काम गर्ने हो क्या। काम गरेनन् तपाईँ हामी प्रश्न उठाउँ होइन। जस्तो कि बालेन शाहले यो तपाईँको सुकुम्बासीमा अलिकति अपरिपक्व काम भयो भनेकै छौँ, तर यो बोलिरहन जरुरी चाहिँ छैन जस्तो मलाई लाग्छ क्या।
तर घरको जस्तो अहिले यहाँ सुन्नु न पदम सर, जस्तो अब बालेन शाह भनेको त समग्र देशको अभिभावक हो नि त।
भाषणै गर्ने, स्पेस गरेर दिनै पर्ने। हजुर हजुर
सत्ता पक्ष होस्, रासोपाको होस् या प्रतिपक्ष काङ्ग्रेस, तपाईँको एमाले होस्, नेकपा होस् कि श्रम संस्कृति पार्टी, हर्क, प्रचण्ड, यता गगन थापादेखि हरेक व्यक्ति तपाईँ हाम्रो पनि अभिभावक भइसकेपछि एउटा घरको बाउ लिडर काम चाहिँ राम्रो गर्छ, तर छोराछोरीलाई आएर कमान्ड सम्हाल्दैन, अर्ती उपदेश दिँदैन भन्ने त्यसले अर्ती राख्छ र त्यसले केही दिन्छ र बोल्नु पर्यो भन्ने कुरा छ के।
हजुर। अब होइन, यस्तो मैले भने म मेरो विचारमा पनि अब चाहिँ बोल्नुपर्छ। किनभने देशको एउटा अभिभावक, देशको एउटा 182 सिटको प्रधानमन्त्री, देशका जनताले बालेनमाथि आशा र भरोसा गरेर होइन कोही। अब तपाईँ भन्नुहुन्छ घन्टी पार्टीलाई अहिले जिताउनमा बच्चाहरूको पनि हात छ क्या, साना बच्चाहरू घन्टीलाई मात्रै भोट दियो क्या, घरमा बुवा मम्मीलाई घन्टीलाई भोट दियो भनेर रुँदै थिए क्या। यहाँ त विदेशमा बस्नेहरूको पनि 50% हात छ, नेपालमा बस्नेहरूले त भोट दिए, त्यसको हात के भन्ने हो नि त। पुराना पार्टीहरूसँग जनता अक्क भए, पुराना पार्टीहरूले बढी बोले, चाहिने भन्दा बढी बोले, काम गरेनन्। अब अहिलेका कम बोल्छन्, काम बढी गर्छन्, यो कुरा बुझ्नुहोस् क्या मिलाएर।
जस्तो पहिला पहिला बालेन शाहले ऱ्याप हान्थे, बोल्न दे सरकार, तर अहिले यहाँ जनताहरू प्रतिपक्षीहरूले बोल्दैन सरकार भनिरहेछन्।
अब देशको प्रधानमन्त्री के र्यापार्दै हिँड्ने र? सुन्नु न, मैले भने त अहिले देशको प्रधानमन्त्री के र्यापार्दै हिँड्ने हो र? काम गर्ने हो नि त। बालेनको कामहरू हेर्नु न, कतिजना बिचौलियाहरू समातिँदैछन् होइन। म त भन्छु सुदन गुरुङको आउनुपर्छ क्या, अब आउनैपर्छ। सुदन गुरुङ आउन लाग्छन् के अरे, सुदन गुरुङको छानबिन समितिले केही नपाइसकेपछि अब बालेनले, रविले सुदनलाई ल्याउनुपर्छ। सुदन जस्तो मान्छे देशमा चाहिएन भने यहाँ त जताततै जाऊ बिचौलियाहरू, बिचौलिया बेगर यो देशमा यिनीहरूको रोजगारी चल्दैन रहेछ। जहाँ जानुहोस् बिचौलिया, जहाँ जानुहोस् घुस मात्रै होइन। अनि देश घुसबाट मुक्त गर्न खोज्ने, देश परिवर्तन गर्न खोज्ने बालेन जस्ता व्यक्ति, काम गर्ने व्यक्तिलाई तपाईँ हामीले सपोर्ट गर्ने हो नि त। हामी पुराना नेताको सपोर्टर जस्तो होइन क्या, खाए पनि हगे पनि केपी राम्रो या सेरे राम्रो, प्रचण्ड राम्रो, हामी छैन।
होइन, हामी त बालेन, हामी बालेन विरोधी होइन।
हामी बालेनले गल्ती गर्छ त हामी भन्छौँ त। हजुर
हामी जनताले या प्रतिपक्षले के के विषयवस्तुहरू उठान गरिरहेछन्, सोधीखोजी गरिरहेछन्, त्यही धर्म निभाएको। हामी त राम्रो काम गर्नेको त सधैँ साथ सपोर्टमा छौँ नि।
होइन, मैले भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, बालेनले यस्तो, बालेनले बोल्नुपर्छ। देशको एउटा युवा होनहार 182 सिटको प्रधानमन्त्री अपरिपक्व काम गर्नु हुँदैन, काम गर्न दिनुहोस्, 5 वर्ष हेर्नुहोस्। यो 5 वर्षसम्म कोही राजीनामा माग्दैमा हुनेवाला पनि केही छैन होइन। कोही पत्रकारले यहाँ 1 पोइन्ट पाउला र न्युज लेखाउन भनेर बस्दैमा हुनेवाला पनि केही छैन। यहाँ विपक्षीका दलकाहरू होइन, विपक्षीका दलकाहरू संसद भवनमा हङ्गामा गर्दैमा हुनेवाला पनि केही छैन। जनताले 182 सिट दिएको छ, 5 वर्ष बालेनको काम ढुक्कले हेर्नुहोस्। बालेनको 1 वर्षमा हुने काम के, 6 महिनामा हुने काम के, 5 वर्षमा हुने काम, त्यो आफ्नो नीति नियम र प्लानिङ भइरहेछ होइन। देशको प्रधानमन्त्री आएर अलिकति बोल्नुपर्छ, धेरै होइन, अलिकति बोल्न चाहिँ पर्छ होइन, त्यो चुप्प लागेर पनि हुँदैन। तर एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे त्यो बोलिरहन आवश्यकता छैन क्या होइन। त्यो देशको एउटा प्रधानमन्त्री, त्यो पहिलाका प्रधानमन्त्रीले बोलेर ओक्का गरे, अहिलेका प्रधानमन्त्री बोल्नै लागेनन् भन्न लागे। ए नेपाललाई त बोले पनि सक्दैन, नबोले पनि सक्दैन।
होइन, जस्तो अब संसदमा नीति तथा कार्यक्रम आफ्नै सरकारको बालेन सरकारले नै रेडी गर्यो, राष्ट्रपतिलाई पाहुनाको रूपमा बोलायो, त्यो बेला पनि राष्ट्रपति नबोली टाप दिए बालेन। आज गणतन्त्र दिवसको दिन पनि सम्भवतः उनले पूर्व योजनामै बोल्दिनँ भनेर राष्ट्रपतिलाई पत्र त पठाइसकेको विषयवस्तु हो।
हजुर
राष्ट्रपति नबोली टाप दिँदै गर्दा यो व्यवस्थाभित्र बालेन शाहले राष्ट्रपति मन नपराएको हो, नस्वीकारेको हो कि गणतन्त्र नै स्वीकार्दैनन् बालेन शाहले?
होइन, मैले भने त सुन्नु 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 सुन्नु, मैले भने त जनताले लोकतन्त्र गणतन्त्र भनेर दिए होइनन् क्या बालेनलाई भोट।
यो कुरा हेक्का होस्। जनताले पुराना नेताहरूले केही गरेनन्, अब नयाँ युवा आउनुपर्छ र नयाँ विकल्प के त? जस्तो कि तपाईँले पुरानो कुरा खानेकुरा खाइसक्नुभयो, त्यो खानेकुराबाट केही फाइदा भएन, न स्वाद आयो न मिठो भयो न केही भयो। अब तपाईँले नयाँ कुरा टेस्ट गरिरहेछन् क्या जनताले बालेन र रविलाई टेस्ट गरिरहेछन्, यिनीहरूले स्वाद दिन सकेनन् होइन, यिनीहरूले पनि तितोपन देखायो भने आउने राजै हुन्। यो कुरा ढुक्क हुनुहोस्। किन भन्नुहोस् न, सुन्नुहोस्, जनताले आश को माथि गर्ने त? जनताले पुराना नेतामाथि आश गरे, पुराना नेताले माखो मारेन, आफ्ना मान्छे बनाए, देश लुटे, खोला नाला बेचे होइन, देशको स्वाभिमान बेचे, देशको अस्तित्व बेचे, यिनीहरूले आफ्ना मान्छे मात्रै बनाए। यिनीहरूलाई ठिक पार्नुपर्छ, जेल हाल्नुपर्छ भनिरहेको छु क्या मैले त। अनि नयाँ बालेन सरकारले नयाँ कायापलट काम गर्नुपर्छ, देश हाम्रो बन्छ।
होइन, खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस्। बालेन सरकारले को कसलाई जेल कोच्नु पर्यो त? कडा झ्याप कसलाई पार्नु पर्यो?
बालेन मैले भने त जेनजीका हत्यारा सब जेल जानुपर्छ, देशमा भ्रष्टाचारी गर्नेहरू सब जेल जानुपर्छ होइन, देशको माटो बेच्ने, खोला बेच्ने, नेपालका नारीका अस्तित्व बेच्ने होइन, नेपालका नारीका बलात्कारहरू नभेटाएर लुकाउनेहरूलाई पनि जेल हाल्नुपर्छ क्या। अनि यिनका सम्पत्ति छानबिन गर्दै सरकारको नाममा सम्पत्ति गर्नुपर्छ। झन्डै झन्डै 1 खर्बभन्दा बढी पैसा आउँछ, त्यो 1 खर्बले फ्याक्ट्री र कम्पनी खोल्नुपर्छ, देश बनिहाल्छ नि सर। देश बन्न केही लाग्दैन के।
खुलाइदिनुहोस् न त। आज बालेनले राष्ट्रपति नस्वीकारेका हुन्, ए के अब राजै फिर्काउन लागेका छन्?
मैले भने त यो राष्ट्रपति र सुन्नु न, लोकतन्त्र, मलाई यो भन्नु न, लोकतन्त्र
चर्चाको विषय छ। पछिल्लो समय बालेनका हरेक एक्टिभिटिजहरू गणतन्त्रको विरुद्धमा छन्, जनताको पक्षमा छन्। महेन्द्र पथमा बालेन शाह लागि परेका छन्। जसरी राजाको कार्यकालमा खोलिएका उद्योग धन्दाहरू जस्ताको तस्तै ठडाउन बालेन शाह सक्रिय भइरहँदा यो व्यवस्था अब बालेनले फेल गराउँछन् भन्ने एउटा ठुलो शक्ति पनि खडा भइरहेको छ।
हो तपाईँले भनेको एकदम सही छ, म त्यही भनाइलाई कदर गर्दै होइन, मैले भने कि नेपालमा अहिले होइन देश हाम्रो टाउकोमाथि 1 लाख रुपियाँ ऋण छ।
खुलाइदिनुहोस् आज।
कसरी ऋण भयो त? देशमा जलस्रोत छैन कि, खेतीयोग्य जमिन छैन कि? विश्वको जलस्रोतको दोस्रो धनी देश काठमाडौँमा तपाईँ हामी पानी किनेर खाइरहेको छैनौँ, लाज लाग्नु पर्दैन? देशको दोस्रो जलस्रोतको धनी देश काठमाडौँमा पानी किनेर खाइरहेको छौँ, लाज लाग्नु पर्दैन? गु खानुपर्छ यिनीहरूले। देश कृषि प्रधान देश होइन, चामल र दाल इन्डियाबाट किनेर खानुपर्छ, लाज लाग्नु पर्दैन यिनीहरूलाई?
6 महिनै खान पुग्दैन नि, अहिले त बाँदरलाई नै खान पुग्दैन नेपालमा।
देश, मैले भने त देशमा अर्थतन्त्र उत्पादन टन्नै हुन्छ, तर पनि हामी भारत र चाइनाको किनेर खान्छौँ, लाज लाग्नु पर्दैन यी नेताहरूलाई? जनताले त्यही अति अत्याचार भएर त 182 सिट दिएको हो। 182 सिटमा पनि अझ पनि किसानलाई पैसा दिएन, अनुदान दिएन, फ्याक्ट्री कल कारखाना खोलिएन, देशको युरेनियम उत्खननदेखि लिएर पेट्रोलसम्म उत्खनन गरिएन भने, नयाँ फ्याक्ट्री कल कारखाना खोलिएन भने, नयाँ सडकहरू बनाइएन भने, नयाँ युवालाई रोजगार दिएन भने उही पुरानो र नयाँमा शैली उही भएन। मैले भन्न खोजेको के हो भने पुराना नेताले चोरेको लुटेको, पुराना यी चोर कर्मचारीहरूले खाएको पैसा होइन, व्यक्तिबाट कमिसन खाएका पैसा, घुस खाएका पैसा उठाउनुपर्छ, त्यो पैसाले कल कारखाना फ्याक्ट्री खोल्नुपर्छ, कल कारखाना फ्याक्ट्री खोलेर नेपालमा विदेश जाने युवालाई रोजगार दिनुपर्छ, नेपालको सेना र पुलिसलाई बरु 1 लाख 1.5 लाख तलब देऊ, यिनीहरूलाई काम लगाऊ, अनि देश सर 5 वर्षभित्र बवाल बन्छ क्या। यहाँ स्विजरल्यान्ड बनाउँछु, ए नेपाल जस्तो यो स्विजरल्यान्ड जस्तो हुन्छ भने नेपाल हाम्रो त स्विजरल्यान्डभन्दा राम्रो छ क्या।
नेपाललाई नेपालै बनाउनु पर्यो।
नेपाललाई नेपाल बनाऊ के सर, स्विजरल्यान्डलाई टक्कर दिन्छ के, अमेरिकालाई टक्कर दिन्छ। नेपालमा के छैन त्यो भन्नु न, मलाई यसको एन्सर दिनु न। यहाँ गर्न सक्यो भने सबै छ के, गर्न सकिँदैन, भिजन छैन। देशमा झन्डै झन्डै महानगरपालिकाको बजेट कति छ हेर्नु त, त्यही बजेट सदुपयोग गरेर बालेनले आज रानी पोखरी हेर्नुहोस्, काठमाडौँको सडक हेर्नुहोस्,
तर अहिले रासोपा सरकारले फिटिकै केही काम गरेन भन्छन् विपक्षीहरूको आरोप छ।
यत्रै 5 वर्षभित्र स्विजरल्यान्ड हुन्छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
माखो मारेनन् रे।
यी पुराना नेताले
जनताहरूको सबभन्दा आक्रोश यो बालेन सरकारलाई भरे यो जुन गठन भएको छोटो पिरियडमै त्यो आरोप छ।
सुन्नु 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 सर, मैले एकै कुरा गरेँ, मैले सुने नि त, सुन्नु सुन्नु न, देश विकास गरेन भनेर कि त तपाईँ पत्रकारको बुझाइ गलत, कि त ती भन्ने व्यक्तिहरूको बुझाइ गलत। किन भन्नु न, यिनीहरूले स्विजरल्यान्ड बनाउँछु भने यिनका कार्यकर्ताले देश नेपाल देश स्विजरल्यान्ड जस्तो सपना देखाएको थिए, भएन। घर घरमा ग्यासका पाइप जोड्छु भनेको थिएँ, घर घरमा पानी पुर्याउन सकेका छैन, यिनले ग्यासका पाइप पुर्याउँछु भने कुरा यिनका कार्यकर्ताले पत्याइदिएको कुरा हो कि तपाईँ हामीले पत्याउँदैनौँ। यस्ता कुरा बालेन सरकारले गर्यो भने पनि हामी बालेन सरकारको कठोर समर्थन हो, तर पनि हामी पत्याउँदैनौँ। हामी देशलाई माया गर्ने, देश बन्नुपर्छ, देश परिवर्तन हुनुपर्छ, देश मेरो देश पनि अरू देश जस्तै लायक हुनुपर्छ। छिमेकी चाइना कहाँ पुगिसक्यो होइन, छिमेकी भारत कहाँ पुगिसक्यो? ओइ हामी त्यही मेरो पार्टी तेरो पार्टी रासपाले काम गरेन, 5 वर्षभित्र स्विजरल्यान्ड हुन्छ? यिनले बिगारे सिस्टम, यिनले 35-40 वर्ष बिगारे देश बालेन आएर 2 महिनामा बन्छ भने, 2 महिनामा बन्नुपर्ने, 2 महिनामा घर घरमा दुई महिनामा स्विजरल्यान्ड हुनुपर्ने, 2 महिनामा यिनले घर घरमा ग्यासका पाइप जोडिदिनु पर्ने, यिनलाई त्यही चाहिएको हो।
हर्कले राजीनामा मागिसके। इतिहासकै फेलर प्रधानमन्त्री हर्कले त राजीनामा मागिसके, बरु अरू पार्टीले मागेनन्।
ए सर, मैले भने त 6 सिट ल्याएर राजीनामा माग्ने होइन के,
इतिहासकै फेलर प्रधानमन्त्री बालेन शाह, गरिब मारा बालेन शाह, यो जिउँदो हो कि मुर्दा सरकार हो बालेन शाह भन्ने आरोप छ।
ए सर मैले भने त तपाईँ सुन्नु न, मैले भने त 6 सिट ल्याएर यहाँ प्रधान कसैलाई यहाँ राजीनामा माग्दैमा हुनेवाला केही छैन होइन? 182 सिट ल्यायो भनेर पनि राजसभाले घमण्ड देखाउँदैमा हुनेवाला छैन। यहाँ जनतामुखी काम हुनु पर्यो।
श्रमको पिता हुन्थे त हर्क साम्पाङ पनि, उनी पनि फुर्ती फार्ती छ नि होइन र?
मैले भने यस्तो सुन्नु न, यहाँ यो सुन्नु न, त्यो भुइँ मान्छेको आवाज भनेको बालेन पनि छन् क्या।
एउटा भुइँ मान्छेको आवाज भएका छन् पछिल्लो समय होइन हर्क साम्पाङ।
तपाईँहरू पत्रकार र यो हर्क साम्पाङ किन आँखा खुल्दैन भने काठमाडौँमा सडकमा मकै पोल्ने व्यक्तिदेखि लिएर काठमाडौँको कतिजना व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिकामा रोजगारी भए देख्नुहुन्न तपाईँहरू? त्यो देख्नुहुन्न? झन्डै झन्डै महानगरपालिकाको आधीभन्दा बढी चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकाका असहाय व्यक्तिहरूले रोजगार पाइरहेछन्, त्यो देख्नुहुन्न भने।
त्यो त त्यो एउटा कुकुरलाई साङ्लीले घाँटी कसिने गरी तानेर लगेर त्यसको घाँटीमै असर गर्ने गरी लगेर डोराएर तानेर घरमा लगेर खाना दिए जस्तो होइन।
हजुर। अनि कुकुरको पुच्छर सुन्नु न, सुन्नु न, बालेनले यो कुरा मैले यो बुझ्नु न, सुन्नु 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 न, बालेनले कुकुरको पुच्छर तेर्स्याउनेतिर लाग्दैनन् के, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गोमा राख्यो भने बाङ्गोको बाङ्गै भनेर त्यो बालेनले बुझेका छन् के।
न एउटा गरिबले सडकमा मकै पोल्न पाउँछ, न साग बेच्न पाउँछ, न चटपटी बेच्न पाउँछ, न सुकुम्बासीहरूले खोला किनारमा बस्न पाउँछ।
बुझ्नुभयो नि? गरिब दुखी र निमुखालाई बालेनले अन्याय गर्यो भन्छन्। ठिक छ, सुकुम्बासीमा अलिकति पहिलेदेखि प्लानिङ गरेर, सुकुम्बासीहरूको प्लानिङ गरेर सुकुम्बासीलाई मन्त्रीमण्डलबाट एउटा निर्णय गर्नु पर्थ्यो, सुकुम्बासीलाई गएर एउटा निर्णय लिएर जानु पर्थ्यो। पहिल्यै गएर के भन्नु पर्थ्यो भने चाहिँ तपाईँहरू म सुकुम्बासी हो, म सुकुम्बासी हो, मेरो यहाँ बस्ने बाहेक कतै पनि जग्गा जमिन यदि भेटियो भने त्यो म स्वतः सरकारको नाममा गर्नेछु भनेर साइन हान्न एउटा मात्रै लगाउनु पर्थ्यो भने हुकुमबासी कसैले साइन हान्दैन थिए। अनि ती हुकुमबासीलाई छोडियो, हुकुमबासीको त भाडा असुलेको पैसा उठाएर सुकुम्बासीलाई त व्यवस्थापन गर्नुपर्ने हो नि त। यो त सरकारको अपरिपक्व कामै हो, म मान्छु। हामी सपोर्टर भन्दैमा त्यो राम्रो राम्रो नराम्रो नराम्रो जे गरेर राम्रो भन्ने हामी होइन के सर। सरकारको अपरिपक्व काम हो। पहिले प्लान गरेर बिचरा सानो बच्चालाई ऊ जन्मिएकै त्यहीँ, उसलाई त त्यही घर हो नि त प्यारो, चटक्कै उठाइदिँदाखेरि त मन त दुख्छ नि। सुत्केरी महिला छन्, पढ्ने स्टुडेन्ट छन्, पहिल्यै व्यवस्थापन गर्नु पर्थ्यो। अब गरियोस्, अब आउनेमा बालेन सरकारले गरियोस्। तर यो विकासको कुरा तपाईँको यो रासपाले केही गरेन भन्ने कुरा जुन उठिरहेछ नि, 1-2 महिनामा यिनलाई स्विजरल्यान्ड बनाइदिनु पर्ने, 2 महिनामा यिनलाई घर घरमा ग्यासका पाइप जोडिदिनु पर्ने।
होइन, अघि पदम सर हजुरले थोरै त्यो जेनजी प्रोटेक्सको, जेनजी आन्दोलनको कुरा उठाउँदै हुनुहुन्थ्यो, जुन त्यतिखेरका हत्यारालाई कारबाही गर्नु पर्दछ भन्दै गर्दा त्यतिखेरका राज्य पक्ष जुन मानव अधिकार आयोगको रिपोर्ट पनि आएको छ होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारबाहीको सिफारिस गरिसकेको छ मानव अधिकार आयोगले भने यता रासोपाका 20वटा सांसदलाई पनि डाम्यौँ नि होइन र?
हजुर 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 हजुर।
स्वयं रवि लामिछानेदेखि तोसीमा कार्कीदेखि हरि ढकालदेखि कृष्ण कार्कीदेखि आशिका तामाङहरू सबै परे नि, सोम शर्माहरू होइन। अब के हुन्छ, उनीहरूमाथि छानबिन हुन्छ, कारबाही हुन्छ?
अब मैले यस्तो भने त सर सुरुमै म भन्ने मान्छे यस्तो हो कि
स्वयं रवि लामिछानेलाई पनि कारबाहीको दायरामा ल्याउनु, अनुसन्धान गर्नु भनिसक्यो, के हुन्छ अब?
मैले भनेको त सर मैले सुरुमा भने होइन, तपाईँहरूको मिडिया मार्फत मैले जसले देशको लागि गद्दार गर्छ, देशको पैसा लुट्छ, देशको सम्पत्तिमाथि आँखा लगाउँछ, रासपाका बालेनमाथि पनि छानबिन होस् मैले भनेर सुरुमा तपाईँको मिडियामा भनेर मिलियन भ्युज गए होइन, मिलियन दर्शकले समर्थन गरे होइनन्। म त भने त सुदन गुरुङले नेपालको एउटा यस्तो व्यक्ति हो कि जो अलिकति कम्प्लेन आउने बित्तिकै पत्रै राजीनामा दिएर मलाई छानबिन गर भन्ने सुदन गुरुङ जस्तोलाई स्यालुट गर्नुहुन्न। अझ सुरुदेखि कुरा काटिरहेछन् भने दिमाग छैन भने नेपालका पुराना नेताहरूलाई बलात्कार केस हुँदा पनि पदमै बसेका छन् होइन, काण्ड आउँदाखेरि पनि पदमै बसेका छन्, पैसा खायो भनेर त्यत्रो हङ्गामा हुँदा देशभरि विरोध हुँदाखेरि पनि यिनीहरू कुर्सीमै बस्ने, कुर्सी छोड्नै नमान्ने, त्यो बाउको दाइजो भने जस्तो गरेर यिनीहरूले कुर्सी छोड्न नमान्ने नेता तिनलाई तपाईँको सुदन गुरुङले टेलर देखाएनन्।
भनेपछि रवि सुदन, यहाँ सुन्नुहोस्, रवि सुदन तोसीमादेखि आशिकादेखि कृष्ण कार्कीदेखि सोम शर्मा, हरि ढकाल जसको रासोपाको सांसदहरूको पनि नाम मुछिएको छ, उनीहरूमाथि पनि स्पष्ट अनुसन्धान हुनु पर्यो त्यसो भए।
यत्तिका सर मैले भने सुन्नु न सर, हामी यो देश र यो सरकारलाई समर्थन गर्दै आएको मान्छे, बालेनलाई 5-10 वर्ष सपोर्ट गर्दै आएको मान्छे, बालेनको भिजन सही छ भन्ने मान्छे, हामी त बालेनमाथि पनि कम्प्लेन आउँछ भने बालेनलाई सहित छानबिन गर भन्ने मान्छे हामी झोले हो। पुराना नेताले भन्छन् झोलेहरूले आफ्नो नेतै ठिक छ भन्छन्, हामी त भन्छौँ रासपाका जो जो नाम आउँछ, जो जसले गल्ती गर्छन्, जो जसले पैसा खान्छन्, रासपाका सहित छोड्नुहुन्न क्या, अरू पार्टीका त कुरा छोडिदिनुहोस् होइन, रासपालाई सहित छानबिन गर्नुपर्छ म त भन्छु।
तर यो संस्कार जसरी नेकपा एमालेमा ओलीलाई भगवान मान्ने प्रवृत्ति थियो, त्यो फोटोलाई
हजुर, हामी बालेनलाई भगवान् मान्दैनौँ, बालेनको भिजनलाई मान्छौँ।
पुज्ने चलन थियो, तर अहिले रासोपाभित्र पनि त्यो भित्रियो भन्छ नि त्यो संस्कार, त्यसले बालेनले कुट्र्याकमा जाने हुन् कि गलत बाटोमा जाने हुन् कि भन्दैछन् क्या।
यस्तो हो कि मैले भने त सुन्नु न, अब एकछिन
बालेन त विश्वास हो नि त, देशको भविष्य हुन्, भरोसा हुन् र त चुपचाप घन्टी छाप भनेर बालेनलाई प्रधानमन्त्री बनाउन 52 लाख जनताले भोट हालेको।
अब यस्तो हो के सुन्नु न, अस्ति कुन चाहिँ एकजनाले के भन्दै हुनुहुन्थ्यो भने आधी जनताले बालेनलाई भोट हाले, आधीले त अरूले पार्टीलाई पनि त भोट हाले भन्ने कुरा गरिरहेको थियो नि।
तपाईँ देशको एउटा अभिभावक, देशको एउटा प्रधानमन्त्रीले सुन्नु न, देशको एउटा प्रधानमन्त्रीले, देशको एउटा अभिभावकले देश कता लैजाँदैछ भन्ने कुरा गर्छौँ क्या।
त्यो त हर्क साम्पाङले भने नि।
यहाँ हामी भन्छौँ कि यो देश खत्तम हुन्छ, राजसभाले जाने बित्तिकै विदेशीको हातमा जान्छ। ए बालेन देशलाई माया गर्ने, देशको जुनुन भएको एउटा होनहार युवा हो क्या। बालेनले हाम्रा छिमेकी देशहरूलाई र हाम्रा दिनदिनै मिचिएका सीमाका रक्षाहरूको कुराहरू हुन्छ होइन, कालापानी र नालापानीको कुरा गरौँ होइन। देशको एउटा अभिभावक कडा चाहिएन, जे भन्नुभयो हजुर भन्नेहरू हुन्छ भने त्यही भएर देश बिग्रे होइन। अनि त्यही हजुर भनेर त देश बिग्रेर तपाईँ हामीले एउटा बलियो एउटा 182 सिट दिएको होइन, अनि 182 सिट दिने, 100 वर्ष भोटै नहालेको व्यक्तिले पनि त नदिआयो भन्न मिल्यो नि त। देशको नागरिककै अभिभावक हो नि त प्रधानमन्त्री बालेन। अनि बालेनले चाहिँ तपाईँको आफ्ना सांसदहरूलाई कम्प्लेन आउने बित्तिकै, आफ्ना सांसद कमी हुने बित्तिकै छुपायो भने उही पुराना नेता र अहिलेको चलन उही भएन। अनि कसरी 182 सिट दिएको अर्थ भयो त? बालेनले पनि प्रत्येकलाई कारवाही गर्नुपर्छ। यहाँ रासपाका सांसद हुन्, चाहे मन्त्री हुन्, चाहे कार्यकर्ता हुन्, यहाँ कसैलाई छुट छैन। म त भन्छु यो देशलाई जसले गद्दार गर्छन्, यो देशलाई जसले लुटे, देशको सम्पत्तिमाथि गिद्धे नजर गरेर जसले हेर्छन् होइन, तपाईँको जसले देशको सम्पत्तिमाथि हानि पुर्याउँछ र देशको अस्तित्व र मान र सम्मानमाथि जसले लात हान्न खोज्छ, यहाँ बालेनलाई सहित छुट छैन भने अरू त को हुन्?
तर प्रचण्डले बालेन सरकार ढाल्नको निम्ति आन्दोलन गर्ने भइसक्यो।
यस्तो हो क्या, प्रचण्डले त्यो 17,000 मारे केही माखो मारेनन् होइन। प्रचण्डले पनि उतिखेर 182 भन्दा कति कति सिट ल्याउन्, उनले पनि केही माखो मारेनन्। केपीले के के गरे त्यो पनि माखो मारेनन् होइन। शेरबहादुर देउवाले के के गरे माखो मारेनन्। नेपाली जनताले टेलर देख्नु भएन। जेनजी आन्दोलनमा त्यत्र हाम्रा भाइ बहिनीहरू हाम्रै अगाडि रगतको खोला बगाएर शहीद बगाए होइन। हाम्रै अगाडि देश र परिवर्तन र यो सिस्टमको लागि लडे नेपालका युवाहरूले, परिवर्तनको लागि जनयुद्ध लडे, परिवर्तनको लागि 62-63मा आन्दोलन लडे होइन। देश आज यो स्थितिमा पुग्यो के। अझ पनि हामी 5 वर्ष बालेनलाई सपोर्ट गरौँ न, राम्रो कामको लागि सपोर्ट गरौँ न, नराम्रो कामको लागि त हामी खबरदार गरिरहेछौँ नि। त्यो पुराना केपीलाई भगवान मान्ने, अर्कोलाई भगवान मान्ने र आफ्ना रासपाका कार्यकर्तालाई सपोर्टै नगर्ने, रासपा कार्यकर्तालाई बचाउनेतिर लाग्ने, हुँदैन, कदापि हुँदैन, कदापि हुँदैन। रासपाले गल्ती गर्छ, कारवाही गर, जेल हाल, यिनको सम्पत्ति छानबिन गर, रासपाकै पनि छानबिन गर। पहिला म त भन्छु रासपाबाट सुरु गर। मैले अस्ति भने होइन, गृहमन्त्री सुदनबाट सुरुवात गर होइन, सुरुवात टेलर आफ्नै पार्टीबाट गर, आफ्नै घरबाट गर, अरूलाई चाहिँ फिल्म देखाऊ।
होइन, यो व्यवस्थाको यो कुर्सी नै दोषी हो कि क्या हो? त्यहाँ पुगिसकेपछि किन मान्छेहरू अन्धो हुन्छ, कालो चस्मा लाएर किन बस्छ?
कस्तो अन्धो सुदन गुरुङलाई अन्धो देख्नुभयो भने तपाईँले बालेनलाई अन्धो देख्नुभयो? विद्यार्थी विदेशमा पढाउँछु भनेर लुट्नेहरू आज ठिक भयो देख्नु भएन? मसाज सेन्टरमा छापा हानिरहेछन्, बसबारमा तपाईँको छापा हानिरहेछन्, यातायात बिचौलियाहरू समातिरहेछन्, घुसखोरीहरू समातिरहेछन्।
होइन, हरेक कुराहरू
हिजो आज तपाईँ सरकारी अफिसमा जानुहुन्न क्या हो? तपाईँ पत्रकार सरकारी अफिस देख्नुहुन्न?
यहाँ सुन्नुहोस् न, इस्टर्नले त पखाला चलाउँछ नि त, फेरि दीर्घकालीन समस्या समाधान हुनु पर्यो नि।
सरकारी अफिसमा अहिले जानुहोस्, सबभन्दा चुस्त। सुन्नु न सर, स्टनले पखाला चल्दैन सर।
त्यो क्षणिक सामाजिक सञ्जालको राजनीति चलेन क्या, दीर्घकालीन हुनु पर्यो।
त्यो पखाला कस्तो स्टाइलले, सुन्नु न सर, पखाला कुन खानाले कसरी पखाला चलाउने भन्ने हुन्छ सर। राम्रो खाना खानुहोस् पखाला चल्दैन, कीटाणुयुक्त केमिकलयुक्त खाना खानुहोस् पखाला चल्छ होइन। अर्ग्यानिक खानु न पखाला चल्छ। बालेन अर्ग्यानिक हुन् के, सुदन गुरुङ अर्ग्यानिक हुन्।
बालेन शाह अर्ग्यानिक हुन्
यिनीहरू जनताबाट प्रतिनिधित्व गरेर जनताले जिताएर मेयर हुँदै आएका मान्छे हुन् क्या। यो अरू पार्टीका झन्डा बोकेर आएन नि त। तपाईँ त्यही कुरो बुझ्नुहुन्न भने, अहिलेका जनता विरोध गर्ने मान्छेहरू त्यही कुरो बुझ्दैनन् भने, यिनीहरू पार्टीको झन्डा बोकेर ढुङ्गा हानेर पार्टीको सदस्यता लिएर आए मान्छे हुन्। यिनीहरू भनेको त जनताबाट मानेर बालेन शाह तपाईँ प्रधानमन्त्री योग्य हुनुहुन्छ, तपाईँ देशलाई माया गर्नुहुन्छ, देशको नेतृत्व गर्न सक्नुहुन्छ भनेर 182 सिट दिएको हुन्। यहाँ कसैले राजीनामा माग्दै हुन्छ भने नचाहिने कुरा।
होइन, बालेन शाहलाई विपक्षीहरूले त्यसो भए केही गर्न सक्दैन, माखो मार्न सक्दैन जति विरोध गरे पनि।
ए सर, मैले भने त सर यिनीहरूले 182 सिट छ, जनता सबै हामी बालेनको साथमा छौँ होइन। बालेनले नराम्रो गर्छन्, नराम्रो गर्यौ भन्न सक्ने आँट छ, किनकि हामी देशलाई माया गर्छौँ, देश बनेको हेर्न चाहन्छौँ। हामी झोले होइनौँ। झोलेहरूले हर्क ठिक, रवि ठिक, बालेनै ठिक, राम्रो गरे पनि नराम्रो गरे पनि केपी ठिक, शेरबहादुर देउबै ठिक, गगन थापै ठिक, हामी भन्दैनौँ क्या। हामी भोलि बालेनले गल्ती गर्ने बित्तिकै, बालेनले बाटो बिराउने बित्तिकै बालेन तिमीले गल्ती गर्यौ भन्न सक्ने हामीसँग आँट र खुबी छ, क्षमता पनि छ। र बालेनलाई काम गर्न देऊ क्या, 5 वर्ष ढुक्कले काम गर्न देऊ न, सपोर्ट गरौँ न, किन विरोध भने? बालेनलाई बोलेन रे, देशको प्रधानमन्त्री बोल्नुपर्छ, भाषण गर्नुपर्छ। उनी एङ्करिङ हुन्, कार्यक्रम प्रस्तोता हुन्, सरकारको प्रवक्ता त शिक्षा मन्त्री हुन् नि त, उनले बोलेकै छन् त। कस्तो कुरो नबुझ्या भने म त यो भन्छु कि पहिलाकाले बढी बोले क्या, चाहिने भन्दा बढी आश्वासन दिए, माखो मारेनन्, काम गरेनन्। अहिलेका नबोलेर काम गर्छन् क्या, यो कुरा ढुक्क हुनुहोस्
तर अब रवि लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठनिक अपराधको मुद्दा जुन अब महान्यायाधिवक्ताको कार्यालयले फिर्ता गरिसक्यो मुद्दा, उता अदालतले पनि त्यसमा त्यो मुद्दा फिर्ता गरिसकेपछि रासोपामा फेरि रवि लामिछाने हाबी भइसके।
होइन। फेरि
अब 19 गते रवि इन्डिया जाँदैछन्, इन्डियाको निम्तोमा। त्यहाँ गएपछि नेपालको राजनीतिमा जहिले जियोपोलिटिक्सले असर गर्छ, रासोपा दुई फ्याक पनि हुनसक्छ या बालेन शाह हटाएर रवि लामिछाने प्रधानमन्त्री बन्छन् भन्ने कुरा छ, त्यसले चाहिँ कतिको असर गर्ला अब नेपालको राजनीतिमा?
अब यस्तो छ, सुन्नुहोस्, यदि रविले यो देशलाई माया गर्छन्, देश बनेको हेर्न चाहन्छन्, देशको सिस्टम चेन्ज गरेर हाम्रो देश पनि अरू देश जस्तै लायकको बनाउन चाहेका छन् भने बालेन नै प्रधानमन्त्री हुन्छन्। बालेनले 5 वर्ष अझै राम्रो काम गर्यो भने बालेन 10 वर्ष ढुक्क प्रधानमन्त्री हुन्। 10 वर्ष यो देशको कायापलट हुन्छ। आज मैले भनेको कुरा हेर्नुहोस्, मैले जमानामा बालेन मेयरमा उड्दै गर्दाखेरि बालेनलाई सपोर्ट गरेर हामी बालेनसँगै सडकमा जाँदाखेरि बालेन एकचोटि यो देशको प्रधानमन्त्री भन्दाखेरि हाँस्ने मान्छेहरू आज कहाँ कहाँ होलान्। बालेन मेयर हुँदाखेरि बालेन त यो देशको प्रधानमन्त्री हुन् क्या, यो मेयर त आज मात्रै हुन्, यो टेलर हो। फिल्म तपाईँले देख्नुहुन्छ, उतिखेर भनेको कुरा तपाईँले भने होइन, मैले आज प्रधानमन्त्री भयो देख्नुभयो भने सुन्नु,
10 वर्ष के तपाईँको अहिले 36 वर्ष भएका छन्, अझै 40 वर्ष 50 वर्षसम्म चलाउन सक्छन् नि, योग्य छन्, क्यापेबल छन्, पढ लेखेका इन्जिनियर हुन्।
मैले भने त सुन्नु न, हामी राम्रो कुरालाई सपोर्ट गरौँ न, 5 वर्ष बालेनलाई चलाउनु दिउँ न। यिनले 35-40 वर्ष चलाएर देश गरिब बनाए त केही भएन होइन। पत्रकारले पैसा खाएर चुप लाग्यो, अदालतमा यिनले किनेर अदालत चुप लाग्यो, कानुन चुप लगाए यिनीहरूले, मान्छे चुप लगाए, बलात्कारीहरू चुप लगाए। अब चल्दैन, अब यहाँ कानुन चल्छ। यदि यहाँ रासपाका पनि कार्यकर्ताहरूले टेढोमेढो देखाएर पावर देखाउनु छन् भने यिनलाई पनि कारवाही गर भन्छु क्या म त, मैले भनिरहेको छु त।
होइन, जस्तो नि पदम सर, यो दलको राष्ट्रपति भयो, दलतिरै ढल्किने रहेछ, यसले गर्दा अभिभावक बेगरको देश भयो, अभिभावक भइदिएन घरमा भने छोराछोरी बिग्रिन्छन्, यत्र तत्र जान्छन् भन्दै गर्दा अब चाहिँ राष्ट्रपतिको ठाउँमा राजा र कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भन्ने एउटा मास पनि खडा भइरहेछ, आवाज उठिरहेछ।
हजुर,
पछिल्लो समय यो विषयलाई कसरी लिनु भएको छ?
अब मैले अघि नै भने नि तपाईँलाई, आज के दिवस रे आज मलाई थाहा छैन।
गणतन्त्र दिवस
गणतन्त्र आएको जस्तो तपाईँलाई अनुभव भएको छ?
म त शुभकामना नै दिइनँ नि।
लोकतन्त्र आएको जस्तो तपाईँलाई अनुभव भएको छ? अनि लोकतन्त्र गणतन्त्र आएको जस्तो जनताले अनुभव गर्नै पाएको छैन भने के मानिराख्नु भने? जनताले लोकतन्त्र गणतन्त्र आएको जस्तो फिलै गर्दैनन्। 182 सिट दिएर बालेन सरकारले जनतामुखी काम हुँदैन भने सरकार भएको र नभएको के अर्थ? अनि तपाईँले अर्को भन्दै हुनुहुन्थ्यो राष्ट्रपति त देशको अभिभावक हो, तर राष्ट्रपतिले देशको हितमा काम गर्ने कि नगर्ने भन्ने हुन्छ। देशको हितमा कामै गर्दैन भने राष्ट्रपति हुनु र नहुनुमा के फरक?
दलीय गन्ध आयो भन्छन् नि नेपालको राष्ट्रपतिहरूलाई, पटक पटक त्यो आरोप छ के।
ए हो, मैले त्यही त भने त। यदि राष्ट्रपतिले सुन्नु न, मैले भने त राष्ट्रपतिले बालेन सरकारलाई साथ दिनुपर्छ। नयाँ अहिलेको नियम कानुन र यो कानुन र नियम र विधान र यो सरकारको कानुनलाई जनताले साथ दिँदैनन् भने र यो राष्ट्रपतिले साथ दिँदैनन् भने यदि यो राष्ट्रपति मान्ने हुँदैन। किन जनतामुखीको राष्ट्रपति हुनु पऱ्यो नि त, पार्टीको राष्ट्रपति भएर हुन्छ? राजा आउँछ भने राजा आए पनि त जनतामुखी काम हुनु पऱ्यो नि त। ऊ राजा बस्नु र राष्ट्रपति बस्नु उस्तै भयो भने के फरक त अनि? त्यही भएर बालेन सरकारलाई राष्ट्रपतिले सपोर्ट दिनुहोस्, नीति र विधानमा साथ दिनुहोस्, राम्रो कुरामा साथ दिनुहोस्, होइन, सही कुरामा साथ दिनुहोस्, तब राष्ट्रपति हुन्छ। साथ दिएनन्, आफ्नै पार्टीगत रूपमा दलीगत रूपमा लाग्यो भने के अर्थ त?
होइन, नेपालमा चाहिँ राज संस्था फिर्किने सम्भावना कतिको देख्नुहुन्छ?
मैले भने त जनताहरूले बालेन र रविलाई 182 सिट पुरानो नेताबाट अक्क भएर, पुरानो नेताबाट अक्क भएर देश बिगारे, अब नयाँलाई दिउँ युवालाई दिउँ भनेर दिया हुन्। यिनीहरूले पनि बालेन र रविले पनि पुरानै शैली गरेर काम गर्न सकेनन् भने सुकुम्बासीलाई जसरी तपाईँको अपरिपक्व काम गर्दै गयो भने फेरि आउने राजै हुन्।
ए
जनताले को माथि आश गर्ने? नयाँ आश गऱ्यौँ, नयाँले पनि काम गर्दैनन्। पुरानालाई भोट यत्रो वर्ष चलाउनु दियौँ, पुरानाले पनि देश गरिब बनाए। आश जनताको को माथि त? अन्तिममा राजामाथि हुनु परेन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।